प्रयास गर्नु भएको छैन पनि हामीले पनि भनेको छैनौँ। हजुरहरूले प्रयास गर्दा पनि फेल किन भयो भन्ने कुरा चाहिँ हजुरहरूले त्यो कुराको क्यालकुलेसन गर्नुपर्ने होइन। प्रयास गर्दा गर्दै पनि किन सफल भइएन भन्ने कुरा हजुरहरूले 4 वर्षसम्म गर्नुपर्ने हो। यसको निकास ठोस निकाल्नुपर्ने हो। किनभने यति अलिकति हजुरलाई पनि यो कुराको सोझो नभएको पक्कै पनि होइन होला, होइन। यसको कमजोरी भयो होला, ढिलै पनि भयो। मलाई के लाग्छ भने यसको प्रमुख पाटो चाहिँ नियन्त्रणको पाटो चाहिँ अलि विक भएको हुनाले एउटा नीति, एउटा ऐन, नगरपालिकासँग यस्तो क्षेत्राधिकार हुन्छ कि आफ्नो नगरपालिकाभित्र कुनै नयाँ नीतिहरू कानुनहरू निर्माण गर्न सकिन्छ। त्यो क्षेत्राधिकार नगर प्रमुखहरूसँग लगायत नगरको समग्रसँग हुन्छ। यदि नियन्त्रणको पाटो मात्रै राज्यले जिम्मेवारी लिने हो भने यहाँ अहिले हामी नगरपालिका हुनाले मात्रै हजुरसँग यो कुरा नगरपालिकै मात्र भनेर सम्बोधन गरेर कुरा गरिरहेका छौँ, तर यो कुरा हामीले तिनै तहका सरकारसँग राखेका छौँ, होइन। अनि यो नियन्त्रणको पाटो हजुरहरूले एउटा ऐन, एउटा नीति कानुन बनाएर जाने हो भने यसको समाधान सम्भव छ, नभएको होइन। यसको लागि पालिकाले मात्र होइन, हामी जनताले पनि जो अब अमानवीय व्यवहार देखाइरहेको छौँ, जो दुध दुहुने खाने छोड्ने त्यो कन्ट्रोल हुने पाटो भनेको एउटा नीति निर्माण गरेर हो। त्यो क्षेत्राधिकार पालिकालाई छ। त्यसरी जाने भने यसको लागि पनि छोटकरीमा म यहाँ भनिसक्नुभयो, तैपनि छोटकरी रूपमा म हजुरलाई प्रस्तुत गर्न चाहेँ। नियन्त्रणको पाटो जस्तै 12वटा वडा, म गोदावरी नगरपालिकाको भित्रको मात्रै कुरा गर्दैछु अहिले। 12वटा वडाको घर घरको एउटा गाईको डेटा अहिलेसम्मको छाडिसकेका गाईको कुराहरू ल जहाँबाट छोडे छोडे यो डाटा हजुरहरूसँग पक्कै पनि नहोला, हुनुपर्ने हो, त्यो छैन, खैर ठिक छ। अब कसरी गर्न सकिन्छ भने प्रत्येक घर घरको गाईको डेटा पहिचान, त्यसको कुन मालिक हो, के हो, त्यसको फोटोसहित गाईको रङ, कलर, जातिसहित एउटा त्यसको डेटा लिन सकिन्छ। त्यसको नम्बरिङ सिस्टम, एउटा ट्यागिङ सिस्टम, एउटा माइक चिप पाउँछ, एक्सपेन्सिभ पनि पर्दैन, त्यो पनि हामीले क्यालकुलेसन गरेका छौँ। त्यो भइसकेपछि प्रत्येक घरमा अहिले प्रेजेन्ट कन्डिसनमा घर घरमा गाईको डेटा लिन सकिन्छ, छाडेका गाईको बाहेकको। या हजुरहरूले एउटा सूचना, एउटा नोटिस हप्ता दिने 5 दिनको नोटिस जारी गरिदिनु भयो केही सूचना भने तपाईँहरूको घर घरमा जसको गाई छ आएर दर्ता गर्नुहोस्, के के छ डिटेल दिनुहोस्, होइन भने भोलिको दिनमा हामीले दर्ता नगराउनु भएको भेटियो भने हामी तपाईँलाई पेनाल्टी हान्नु भनेर त्यो तरिकाको सूचना जारी गर्न सकिन्छ नीति निर्माण गरिसकेपछि। र त्यसपछि यो डेटा लिइसकेपछि ती गाईहरू भोलि कसले कहाँ छोडे के छोडे भन्ने बित्तिकै त्यो नम्बरिङ ट्याग सिस्टम गर्ने बित्तिकै त्यो पत्ता लगाउन सकिन्छ। त्यो पनि चेक एन्ड ब्यालेन्स हुनु पऱ्यो। जस्तै एउटा वडामा 5जना जनप्रतिनिधिज्यूहरू, पाँचैजनाको एभ्रिडे धेरै काम पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। उहाँले मात्रै पनि चाहनुभयो भने वडाको 5जना जनप्रतिनिधिज्यूले आफ्नो वडाको डेटा कलेक्सन उहाँले थोरै 5 वर्षमा थोरै पनि उहाँले वडा अध्यक्षज्यू बाहेकका सदस्यज्यूहरूको भूमिका मात्रै उहाँले निर्वाह गरिदिनु भयो भने त्यो डेटा कलेक्सन गर्नु धेरै ठुलो विषय चाहिँ मलाई लाग्छ। या त्योभन्दा फरक बाटो पालिकाले त्यही व्यक्तिहरूलाई हायर गरेर प्रत्येक 12 वडाको इच एन्ड एभ्री घरको डेटा लियो भने त्यो पनि धेरै ठुलो विषय चाहिँ हो। त्यो भइसकेपछि भोलि कसले सडकमा छोडे, किन छोडे, कसले दुध खायो, मजाले नियन्त्रणको बाटो मात्रै पनि सम्भव भयो भने यो छाडा पशु चौपायाको व्यवस्थापन एकदम सहज गरेर सकिन्छ। अब यसको समाधानको पाटोमा प्रमुख के आउँछ भने गाईहरू यत्र हजारौँ सय गाई कहाँ राख्ने भयो भन्दा यो गोदावरी नगरपालिकामा 59वटा दर्ता सामुदायिक वनहरू छन्। हामीले म्याक्सिमम् सामुदायिक भर्सक प्रत्येकमा एक दुईवटा छोडेर प्रत्येक सामुदायिक वनसँग सहकार्य गरेका छौँ, सम्बन्धन गरेका छौँ, उहाँसँग संवाद गरेका छौँ। यदि राज्य निकायले चाह्यो भने, यदि राज्य निकायले व्यवस्थापन यो छाडा चौपाया गर्यो, पहल गर्यो, तपाईँहरूले साथ दिन सक्नुहुने, तपाईँले आवश्यक परेको खण्डमा स्थान दिन सक्नुहुन्छ कि नै, त्यसलाई आवश्यक पर्ने आहार घाँस चरी रोक्नलाई तपाईँ ठाउँ दिन सक्नुहुन्छ कि हुँदैन भनेर 59वटा दर्ता सामुदायिक वनसँग सहकार्य गर्दा उहाँले अरे हजुर हामी वर्षभरि लागेको यो खेती हाम्रो धान गानले त जोगाउन सक्दैन, त्यो वनले के गरौँला, तपाईँहरूलाई कति ठाउँ चाहिन्छ हामी दिन तयार छौँ भनेर भन्नुभएको छ। यो डेटाबेसमा कुरा गर्दैछु, मैले संवाद गरेको छु, योसँग हामीसँग पुरै यसको एभ्रिथिङ डिटेल रेकर्ड छ। अब जब ठाउँको आवश्यक पर्ने छाडा चौपायालाई राख्ने ठाउँ भइसकेपछि त्यसमा भौतिक निर्माणको कुरामा जस्तै टहरा बनाउने कुरा, त्यहाँ आवश्यक पर्ने कर्मचारीहरू राख्ने नि यो भवनहरूको कुरा, त्यो तारबारको कुरा, घाँस चरी लाउने कुरा, जब हामीसँग पर्याप्त ठाउँ हुन्छ मजाले त्यहाँ घाँस चरी लाउन रोक्न सकिन्छ। अनि तिनीहरूलाई जस्तै पानी बोर्ड पनि त्यही सिस्टम हालिन्छ। आर्थिक पाटोको कुरामा म पछि जानेछु। जस्तै यहीँ अहिले लालपुरमा पनि हजुरहरूले प्रयास नगर्नु भएको चाहिँ होइन, त्यहाँ बजेट पनि हालियो, हजुरहरूले प्रयास पनि गर्नुभयो, तर त्यहाँ के विफल भइयो भने टहरा बनाइयो 100 क्यापासिटी गाईको मात्रै, अब त्यहाँ सबैले चारैतिरबाट लगेर जबरजस्ती त्यहाँ लगेर थुनिदिनु भयो 1000 गाई। अब त्यहाँ खाने आहारको व्यवस्था छैन, पानी छैन, 100 क्यापासिटीमा 1000 गाई थुनिया छन्, हेर्ने मान्छे छैन, अनि बिचरा ती के अरे खाना नपाएर भोकभोकै त्यहाँ मर्नु परेको अवस्था। त्यो त्यहाँ पनि किन खोलियो भन्ने कुरा हामीले बुझ्दै गर्दा हाम्रै यहीँ अख्तियार व्यक्तिहरूले, यहाँका स्थानीयहरूले चाहिँ त्यो गाईको अवस्था देख्न नसकेर जिल्ला प्रशासनमा खबर गरिसके जिल्ला प्रशासनको सहायक सिडिओ साहबको उसमा चाहिँ त्यहाँ खोलियो भन्ने सुन्नमा चाहिँ आयो।
होइन, सिडिओ नै आउनुभयो।
मतलब सिडिओ उहाँले चाहिँ खोलिदिनु भयो भने, किनभने अब यो गलत, मलाई यो थाहा भएन।
होइन, गलत कुरा।
जे होस् मैले किन के कुरामा गर्दैछु भने व्यवस्थापनको पाटोमा कुरा गर्दैछु। इच्छा शक्ति हुने हो, प्रोपर म्यानेज गर्ने हो भने पनि जस्तै 1000 गाई 1500 गाई छन् भने पनि हामीले एउटा इस्टिमेटै गरेर के गरेको छौँ भने एउटा 100 गाईको क्यापासिटीको टहराको लागि करिब 5 देखि 6 लाख रुपियाँ त्यो टहरामा लाग्छ इस्टिमेटको हिसाबले। ल मानिलिउँ 1000 गाई छन् भने हामीसँग छाडा ती 1000 गाईलाई 6 लाखको हिसाबले 60 लाख रुपियाँ त्यहाँ खर्च हुन्छ। अब तारबार गर्नु पऱ्यो 20-30 लाख रुपियाँ तारबारमा त्यो जङ्गल पुरै तारबार गरेर त्यो भित्रै घाँस रोप्ने, त्यो भित्रै तिनीहरूलाई चरान गर्ने, त्यो सहकार्य हजुरहरूले गर्नु भने एकदम सहज कुरा हो। पानी बोरको कुरा 5, 6, 7 लाख, 6-7 लाखमा पानी बोर बन्छ। आर्थिक पाटोको विषयमा पनि कुनै तहका सरकारसँग समन्वय गरेर पनि गर्न सकिन्छ। यो चाहिँ हजुरले यस अवसर भएर आह्वान गर्नुभयो, हामीलाई व्यवस्थापनमा हामीसँग बजेटको कमी भयो भनेर मलाई लाग्छ हजुरले आह्वान गरिदिनु भने हामी पनि तपाईँसँग सहयोग गर्न तयार छौँ। त्यो फन्ड राइज गर्नलाई हजुरले मात्रै पनि आह्वान गरिदिनु भयो भने मलाई पक्कै पनि के लाग्छ भने सबै गाउँ माता सबै हिन्दू धर्मावलम्बीहरूले हजुरलाई सहयोग पनि गर्नुहुन्छ आर्थिक पाटोमा यदि बजेट पालिकासँग छैन भने पनि। र नहुने त कुरै होइन, नगरपालिकासँग बजेट नहोला भन्न त भन्दै, किनभने आवश्यकता अनुसारले तपाईँहरूले काम गर्नुहुने हो भने प्रायोरिटाइज हिसाबले काम गर्ने हो भने यहीँनिर आकाशे पुल निर्माण हुँदैछ, त्यो विकासको कुरामा हामीले विरोध गर्न खोज्यो भने कि जनताको विकासका कुरा भनेको त पछाडिको कुरा हो, समस्या समाधान गर्नु पहिला प्रायोरिटी हुनुपर्ने हो। यो हजुरलाई पनि हुनुपर्ने हो। खैर ठिक छ, त्यो बन्दैछ, त्यो पनि राम्रै कुरा हो। बजेटै नहुने, बजेटै छैन भन्नु चाहिँ त्यो तरिकाले बङ्सिन पनि पाइँदैन। छैन भने पनि त्यो फन्ड कलेक्सन गर्न सकिन्छ।